Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री निखिल उप्रेतीज्यू, उहाँ चेयरम्यान हुनुहुन्छ निखिल ग्रुप अफ कम्पनी। निखिलजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आराम।
नर्मली मेरो प्रोग्रामको आज फर्मेट चेन्ज छ दर्शकवृन्द। म सधैँ पहिला पहिला प्रोग्राममा कम्पनीको सिइओहरू, कम्पनीको चेयरम्यानहरू, इन्भेस्टरहरू जसले चाहिँ कम्पनीको लगानीलाई उचित रूपमा चाहिँ प्रतिफल कसरी दिन्छ भन्ने प्लानिङ गर्नुहुन्छ र उहाँहरूको जिम्मेवारीमा चाहिँ उहाँले रन गर्नुहुन्थ्यो। आज मसँग यस्तो व्यक्ति हुनुहुन्छ जसको उप अरबौँ रुपियाँको लगानी छ, जसको आशमा मान्छेहरूले चाहिँ लगानी गर्छन्। तपाईँलाई एउटा मेरो प्रश्न सुरुमा के छ भने, तपाईँ यो जुन लगानी तपाईँको उप हुन्छ यो विगत 20 वर्षदेखि भइरहेको छ, तपाईँ आफैमा दाउ हो कि तपाईँ बाजी हो निखिलजी?
म यसलाई दाउ नै भन्न चाहन्छु, किनभने व्यक्तिहरूले दाउ नै लगाउँछन्, दाउ नै खोजिरहेको हुन्छ र बाजी मार्ने आशमा भनेपछि सायद यो कोइन्साइड जस्तो हो कि दाउ कि बाजी भन्दाखेरि एउटै फ्याक्टरमा आउन खोजे जस्तो पनि हुन्छ, हैन? दाउ लगाउँछन् बाजी मार्नको लागि र त्यहाँ केही सम्भावना पोसिबिलिटीमा नै दाउको कुराहरू उठ्ने भयो हुनाले सायद त्यो भएर पनि दाउ लागिरहेको हो कि।
हजुर, अब निखिलजी म तपाईँलाई यही एउटा क्वेसन फेरि फेरि त्यसमा जोडेर जोड्न चाहन्छु। जस्तो तपाईँ नेपालको सुपरस्टार हुनुहुन्छ, फिल्म सेक्टरमा यति वर्षदेखि तपाईँ इस्टाब्लिस हुनुहुन्छ, हुन त यो फिल्मी कार्यक्रम होइन, तर मेरो भनेको के छ भने जस्तो नर्मली के सुनिन्छ भने जिन्दगी आफैमा एउटा नाटक हो, हामी पात्र हौँ भन्छौँ र नाटकको पात्रभित्रका जुन रियालिटी चाहिँ पात्रहरू जसले फिल्ममा खेल्नुहुन्छ, जसले थिएटर गर्नुहुन्छ, उहाँले त्यति बेला जुन पर्फर्म गर्नुहुन्छ त्यो रियालिटी भन्नुहुन्छ कि। मलाई तपाईँसँग क्वेसन के छ भने जस्तो तपाईँ यदि पात्र हुनुहुन्छ फिल्ममा, तपाईँको पात्रले जुन दर्शकहरूलाई पनि हेरेर हुन्छ नि, यदि त्यो दर्शकले त्यो पात्रले बोल्ने भएदेखि दर्शकलाई के भन्छ, त्यो रियालिटी हो कि त्यो इल्युजन हो त्यो?
हो नि, हो नि। खास त सबभन्दा ठुलो कुरा चाहिँ हामीहरूको लाइफ नै इलुजन हो र कलाकारले हो। वास्तवमा यहाँ आजकल कस्तो खालको कुरा चल्छ भने यसको अभिनय वास्तविक छ भन्छन्, यसको अवास्तविक छ भन्छन्। म यो कुरालाई नै बिलिभ गर्दिनँ, हैन? हरेक व्यक्तिको आफ्नैपन हुन्छ। जस्तै इक्जाम्पल, म 100% निखिल उप्रेती हो, यसमा कुनै शङ्का छ त?
छैन।
छैन नि। म 100% निखिल उप्रेतीले जे काम गर्छ त्यो निखिल उप्रेती टाइपको 100% हुन्छ।
ओके,
तर मान्छेहरू कसरी कम्पेयर गर्छन् त्यसलाई कि ऊ कमजोर छ, ऊ किन कमजोर मानिन्छ भने अरूसँग कम्पेयर गर्छन्। यहाँ हरेक चिजलाई चाहिँ अदर्ससँग कम्पेयर गर्ने बानी भइसकेको छ कि त्यसले गर्दाखेरि अब त्यो कलाकारले जुन पर्दामा गरेको अभिनय र रियल लाइफमा भएको अभिनयमा खासै केही पनि फरक देख्दिनँ। अलिकति गहिराइबाट बुझ्दाखेरि यहाँ रियल मान्छे पनि त्यही अभिनयमा नै हिँडेका छन्। कहिले पनि आफूलाई म हुँ भनेर इभन ऐनामा समेत पनि हेरेन, सधैँ कम्पेयर गर्दा अर्काको आँखाले हेरे कि, हैन?
हजुर, एक्ज्याक्टली म यही सोध्न लाग्थेँ मैले तपाईँलाई। जस्तो अब नेपालीहरूको एउटा पनै छ, हामी हरेक चिजमा चाहिँ हामी ठुलो सल्लाह दिन्छौँ कि तपाईँ घर बनाउनुहुन्छ भने सबै टोल छिमेकी दाजु सबै इन्जिनियर भइहाल्नुहुन्छ, तपाईँ अलिकति बिरामी हुनुभयो भने सबै जति हेर्न आउँछन् डक्टर भन्छ, फलानु यस्तो फलानु यस्तो भन्ने छ होइन। अब यो कलाकारितामा पनि यो त डेफिनेटली नै छ यसमा। मेरो तपाईँलाई कुरा के छ भने नेपालीहरूको एउटा पन अथवा हामीहरू एउटा चाहिँ सोचको कुपोषणमा हामी छौँ कि हामी अर्काको नेगेटिभ मात्र किन देख्छौँ र हामी कुरा किन बढी काट्छौँ?
सही कुरा हुन त यो पुरानो कुरा हो। जब श्रीकृष्णलाई चाहिँ महाभारतको लडाइँ गर्नु पर्दाखेरि संरचनाकार उहाँ नै हुनुहुन्थ्यो र युद्ध त्यति विशाल युद्धको संरचना गरियो, लोकेसन कहाँ राख्ने त? लोकेसन बहुत मायने राख्थ्यो कि। यसलाई म लामोमा भन्न चाहन्न। अब त्यो महाभारतको संरचना कस्तो ठाउँमा चाहिँ युद्ध गराउने, जहाँ त्यस्तो ठाउँमा युद्ध गराउन मिल्दैन, हरेक जमिनको आफ्नै किसिमको भाइब्रेसन हुन्छ। हामी नै जब ट्राभल गर्छौँ नि, योगीहरू किन ट्राभल गर्छन्? एक ठाउँमा बसेर सोचेको सत्य त्यति काफी छैन। तपाईँ यहाँ बसेर सोच्नुहोस्, फेरि यहाँबाट पर जानुहोस्, नारायणघाटमा बसेर सोच्नुहोस्, त्यो सोचमा अर्कै विचार आउँछ। अझ कुनै ठाउँमा जानुहोस्, जाँदा जाँदै त्यो सोचमाथि तपाईँलाई रिस उठ्न थाल्छ, आफैमाथि उठ्छ या के हुन्छ, तपाईँ भाइलेन्ट हुँदै जानुहुन्छ। अर्को कुनै ठाउँमा जानुहोस्, अझ नम हुँदै जानुहुन्छ, अझ गहिराइमा पुग्नुहुन्छ, हैन? योगीहरू हरेक भूमिको आफ्नै भाइब छ कि त्यो भाइबको कारणले हामी नेपालमा जन्मेको हो। त्यस्तै यहाँ चाहिँ यो भूमिमा त्यतिखेर श्रीकृष्णले लोकेसन हन्ट गर्दाखेरि उत्तरको त्यो हिमालयदेखि त हेर्दै जानु पर्यो नि त। रात काठमाडौँमा बस्दाखेरि एक रात के बसेको थियो, आफ्नो क्रु मेम्बरहरूलाई लिएर टक्क बस्नु भएको थियो, अर्को कोठामा त मेम्बरहरू जसलाई लिएर हिँड्नु भएको थियो लोकेसन हन्टको लागि। के गरे यिनले?
भन्ने बेलामा भन्छन् त्रिकालदर्शी, पास्ट प्रेजेन्ट र फ्युचर जान्ने रे। महाभारतको त्यत्रो युद्धको रचना किन गर्नु पर्यो? दुनियाँ त्यहाँ मर्दैछन्, त्यो हुँदैछन्। यदि युद्ध नै गर्नु थियो भने त जुन ठाउँमा गरे नि हुन्थ्यो नि, यो लोकेसनमा हन्ट गर्ने नाटक चाहिँ किन गर्नु पर्यो? यहाँ आएपछि यति निन्दा सुरु भयो, उहाँले थाहा पाए र भाइबलाई फिल गरे, होइन यो भूमिमा अलिकति निन्दा छ है। रातारात युनिटलाई उहाँले सार्नु परेको थियो अरे। अब यो काल्पनिक कुराहरू होइन।
हजुर, यो एक्ज्याक्टली यहाँनिर म तपाईँलाई जोड्न चाहन्छु, यो काल्पनिक भन्दा पनि हामी बिइङ ए हिन्दू यसलाई हामी सत्यमा मान्छौँ होइन। निखिलजीको चाहिँ के छ भने जस्तो जुन तरिकाले मैले तपाईँसँग मेरो चाहिँ चिना परिचय छ, जुन हामीहरू सहकार्य छ विगत 20 वर्षदेखिको, यसमा मैले तपाईँलाई के पाएको छु भने तपाईँ एउटा स्पिरिचुअल लिडर हुनुहुन्छ, स्पिरिचुअल प्र्याक्टिस गर्नुहुन्छ, स्पिरिचुअल्ली तपाईँलाई धेरै चिज थाहा छ र तपाईँ एउटा तिलस्मी दुनियाँमा हुनुहुन्छ।
हजुर,
तपाईँको बारेमा काठमाडौँमा विभिन्न खाले कथाहरू सुनिन्छ, तपाईँ निकै लामो लामो साधना गर्नुहुन्छ, तपाईँ जाँदाखेरि विभिन्न खाले मन्दिरहरूको ढोकाहरू खुल्छ र फेरि बन्द हुन्छ र तपाईँ साधनामै लिनुहुन्छ, 6-6 महिना साधना गर्नुभएको छ भने पनि कथाहरू छ। मेरो क्वेसन चाहिँ के छ भने तपाईँको पशुपतिनाथ शिवजी जो हाम्रो पशुहरूको पनि देव हुनुहुन्छ, जहाँ चाहिँ हामीले आफ्नो पशुत्वलाई चाहिँ त्यहाँ बलि दिन पर्ने अवस्थाका चाहिँ उहाँ हाम्रो सबैको चाहिँ पालनकर्ता हुनुहुन्छ, उहाँसँगको तपाईँको प्रेम के हो?
मलाई वास्तवमा भन्ने हो भने I love Shiva. शिवसँगको मेरो प्रेम छ। हो, मान्छेहरूको प्रेम व्यक्त गर्ने अनेक तरिका छन्, बुझेर या नबुझेर फुलमाला लिएर जान्छन्, टिको लाउँछन्, के के गर्छन्, के के गर्छन् होइन, त्यो आफ्नो चिज हो। जस्तै अघिको कुरालाई म अलिकति रिपिट गर्छु, काल्पनिक कुराहरू मैले भने नि त्यो कुरा यसमा पनि आउँछ, किनभने वास्तवमा सबै काल्पनिक कुरा पनि सत्य हो। यो युनिभर्समा काल्पनिक भन्ने चिज पनि केही छैन। हामी त्यही चिज मात्रै सोच्न सक्छौँ जुन चिज पोसिबल छ, या इम्पोसिबल पनि केही छैन, सोच्दाखेरि हुने चिज हो कि। यो साधनामा पर्छ, हठ योगमा पर्छ कि तपाईँ त्यो आगोको रापमा 60 डिग्रीको टेम्परेचरको बिचमा बसेर साधना गरेर तर आफूलाई बिलिभ गर्नुहोस् कि वरिपरि शीतल हावा छ, कति कन्भिन्स गर्न सक्नुहुन्छ आफूलाई? सोच्दाखेरि काल्पनिक हो नि, तपाईँले कल्पनाबाट आफूलाई सुरु गर्नुहोस् कि त्यो आगोको रापको ठाउँमा चिसो हावा एउटा कन्डिसनमा पुगेपछि त्यो रापले नछोएर तपाईँलाई चिसो फिल हुन थाल्छ, त्यसलाई के भन्ने होइन? र चिसो ठाउँमा बसेर पनि आफूलाई तातोको बिचमा बसेको अनुभव कति आफूलाई कन्भिन्स गर्ने, कति डेप्थमा गएर कन्भिन्स गर्न सक्छौँ, त्यही नै रियालिटी हुन्छ। त्यही भएर इलुजनको कुरा अघि म भन्छु, पशुपतिनाथको कुरा।
एक्ज्याक्टली
त्यही भएर पशुपतिनाथ हाम्रो देशमा छन्। आज म त्यहाँ भिड देख्छु, त्यो लामा लस्कर देख्छु, दुनियाँ आउँछन् र ग्रन्थमा नि लेखिया छ कि पशुपतिनाथको दर्शन बिना कुनै तीर्थ पूर्ण हुन सक्दैन, किनभने उनी सर हो, शिर हो।
शिर
अब त्यो कुरालाई नै बुझिएन, उनीहरूले बुझेनन्, सिर्फ शिर हो भनियो, किनभने शिरले सोच्न सक्छ, चलाखी छ, दिमाग छ, यसले हरेक चिजको एनालाइसिस गरिदिन्छ। तर शिर हो भनियो, शिवकै साधनाको हिसाबले भन्नुपर्दाखेरि बिना शिरको पनि भन्न सकिन्छ। जबसम्म शिर छ तबसम्म विचार धेरै उठ्छ, शिर नै हटाइदियो भने त विचार पनि खत्तम हुन्छ नि। विचार पछाडिको चिज शिव हुन्। अनि उसले भन्छन् कि हामी सबै व्यक्ति यत्रो योनि पार गरेर आएको हौँ, हामी नै थियौँ हिजोको सुरुवाती दिनमा काई बनेर सुरुवात भएको हो, अर्को केही चिज थिएन। जब युनिभर्स बन्दाखेरिको कुरा हो यो अर्थको टाइममा, त्यहाँबाट त्यसको सोल, त्यसले आफ्नो आत्माको प्युरिफाई खोज्दै गएको हो। त्यो प्लान्ट ठुलो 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 हुन्छ, कति रुख छन् 500 वर्ष टिकिरहेको हुन्छ, त्यो साधना हो उसको। त्यो हुरी बतास चर्को घाम असिना पानी चट्याङ खप्दा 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 उसको चेतना त्योभन्दा माथि पुग्छ त अरू सेन्सिटिभ प्लान्ट हुन्छ। सेन्सिटिभ प्लान्ट हुँदै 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 गएर इक्जाम्पललाई यार्सा गुम्बा जस्तो ठाउँलाई हेर्नु त त्यो ट्रान्जेक्सनलाई हाफ प्लान्ट हाफ इन्सेक्ट्समा आइपुग्यो। अब इन्सेक्ट्सको यात्रा सुरु भयो, त्यसको सोल फेरि प्युरिफाई हुँदै गएपछि जानवरमा आयो भने त्यो सारा गुण हामीमा छ, हामी त्यसबाट पार हुन नखोज्नु। मान्छेहरू के भन्छन्, ए पशु जस्तो भन्छन्, होइन नि, अरूलाई ब्लेम गर्ने हाम्रो बानी खास गरी नेपालीमा सबभन्दा बेसी छ। ए त्यो त चोर हो भन्छ, मलाई त चोरको पनि डिफेन्स लिन मन लाग्छ। पर्सेन्टेजको फरक हो, रिस राग द्वेष जति पनि चिज छ नि त्यो सबै मिलेर ह्युमन बन्ने हो कि, त्यो हटायो भने ह्युमन बन्नै सक्दैन होइन।
डेफिनेटली। निखिलजी, अब यहाँनिर म तपाईँलाई एउटा सानो क्वेसन म जोड्न चाहन्छु। जस्तो संसारमा नि हामी सबैलाई थाहा छ एउटा अनुभव सुनाउने व्यक्ति हुनुहुन्छ, अनुभव गरेर र अनुभव सुन्ने व्यक्ति हुन्छन् हामीहरू जस्तो, जुन तपाईँसँग अनुभव छैन।
हजुर हजुर हजुर
अब म तपाईँलाई कान्तिपुरको डेजको कुरा गर्न चाहन्छु। जति बेला तपाईँले माथिबाट जम्प गर्नुभयो, तपाईँको धेरै जुन खालि स्टन्ट तपाईँले गर्नुहुन्छ, रियलमा गर्नुहुन्छ, वान टेकमा हुन्छ।
हजुर हजुर
मेरो क्वेसन तपाईँलाई के छ भने त्यति त्यो गर्दाखेरि तपाईँले मृत्युलाई कति नजिकमा देख्नुहुन्छ? तपाईँलाई मृत्युको आभास छ कि छैन? त डर त छैन भन्नुहुन्छ होला तपाईँले, त स्मेल त हुन्छ होला नि त्यो एउटा क्षण। जस्तो तपाईँ बन्जी गर्नुहुन्छ, हामीले बन्जी गर्दाखेरि 2, 2.5, 3 सेकेन्डको बन्जीमा हामी गरेको थियौँ होइन, त्यो कस्तो तपाईँलाई लाग्छ?
हजुर हजुर।
यो त्यति बेला चाहिँ तपाईँको माइन्डसेट के हुन्छ?
अब अहिले भर्खर तपाईँले भन्नुभयो वान टेक, यो चिजहरू भने वान टेक हो, किनभने यसमा मिस्टेक भने लाइफबाटै पार हुनु हो, खत्तम हुनु हो। आइदर कोमामा जान्छ या ह्यान्डिक्याप हुन्छ या परलोक नै पुग्छ। यसमा डबल माइन्ड भन्ने हुँदैन।
ओके,
त्यो डबल माइन्ड नहुनुमा आफूलाई सन्तुलित दुई किसिमले मान्छेले काम गर्छ यस्तो। एउटा एकदमै मूर्ख भएर चेतनालाई ढाङ बन्द गरेर म गर्छु, त्यहाँ एक्सिडेन्टको सम्भावना। एउटा सोच विचारलाई एकदम कुल भएर। अक्सर मलाई सबैले भन्छ, मैले स्टन्ट गरेको देख्दाखेरि, मैले गरेर देखेर धेरै डरपोक मान्छेहरूले नि स्टन्ट गर्नु कति इजिली गर्दो रहेछ। एक दिनको घटना, म बिरामी थिएँ, बाइकको स्टन्ट गर्नु थियो, मलाई फिभर थियो, म कुर्सीमा निदाएर बसेँ, ऱ्याम्पहरू रेडी गरेर बाइकहरू सब चिज रेडी भयो, उनीहरूले ल निखिल गरौँ भने सट्ट गएँ, बाइक सुइँ उडाएँ, टक्क ल्यान्ड गरेर टेक भयो, ओके अब म जाउँ, फेरि गएँ क्या मैले कुल तरिकाले। तर त्यो बाइक उडाउने मैले मेडिटेसनबाट गरिरहेको थिएँ, म त्यो ब्रेनबाट पहिला गर्छु अनि फिजिकली गएको हुन्छु कि। त्यतिखेरको कुरा, हरेक चिज हामी मृत्युको नजिक नै जान चाहन्छौँ, हरेक ह्युमन बिइङमा हुन्छ। तपाईँ जुन चिजबाट डराउनुहुन्छ त्यो चिजलाई हेर्न चाहनुहुन्छ, यो ह्युमन नेचर नै हो। किन म कोसँग डराउँदैछु? किनभने आत्माले कहिले पनि डरपोक हुन चाहँदैन है। हाम्रो आत्मा छ नि, त्यसो भएर गीतामा लेखिएकै छ, आत्माको हिसाब गर्दाखेरि न बाउ न छोरा न नाता गोताको कुरा आउँछ, कसरी आउन सक्छ? हामी रिभर्समा जाउँ त, रिभर्समा जाँदाखेरि हामी सनबाट टुक्रिएर आएको अर्थ होइन, अर्थबाट हाम्रो बनोट सुरु भयो, हामी बन्न थाल्यौँ। अब यसलाई ठ्याक्क फेरि रिभर्समा जाँदा त सनमा पुग्छौँ नि, भनेपछि सनमा पनि त हाम्रो अवशेष थियो, हाम्रो सोल त्यहाँ पनि थियो भने त्यो सोल भएको अवस्थामा मेरो पिताजी, मेरो नाता गोता सबै त त्यहीँ त सँगै थिए नि। तर आज हामी बाउ छोरा छौँ, हस्बेन्ड वाइफ छौँ, प्रेमी प्रेमिका छौँ, अनि दुश्मन पनि छौँ, अनि मित्र पनि
हजुर निखिलजी, जस्तो अब शास्त्रमै जुन भनिएको छ होइन, अब हामीहरू जुन मानव जुनी छ, यो मानवको योग, यो चाहिँ भगवान्ले पनि चाहने चिज, उहाँले भगवान्ले आफ्नो देवत्वमा चाहिँ गर्न सक्ने विभिन्न क्रियाहरू मानव भएर गर्नुहुन्छ। यसका उदाहरणहरू हामीले राम पाएका छौँ, हामीले कृष्ण पाएका छौँ, हामीले बुद्ध पाएका छौँ, धेरै चिजहरू त्यसमा छन् होइन। मेरो क्वेसन यहाँलाई के छ भने जस्तो तपाईँ आज मान्छे, आज ह्युमन बिइङ हुनुहुन्छ, तपाईँलाई पनि सुख दुःख तपाईँलाई पनि हुन्छ होला, तपाईँको हामीलाई थाहा छ तपाईँको शरीरको सबै हाडहरू भाँचिएका छन्। यो मन त तपाईँको दुख्छ होला नि, यदि मनमा पनि हाड हुने भए त त्यो मन भाँचिन्थ्यो होला, तपाईँको मनमा त हाड छैन।
छौँ। डेफिनेटली डेफिनेटली छैन।
तर मेरो कुरा के हो भने जस्तो तपाईँलाई विभिन्न खाले पर्सनल, प्रोफेसनल, फाइनेन्सियल विभिन्न खाले किसिमका चाहिँ कहिले कहिले आरोप आक्षेप लाग्दाखेरि त्यो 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 तपाईँको पनि त्यो रहर थिएन होला नि, किन तपाईँ यति चेतनामा हुनुहुन्छ, तपाईँले सबै चिजलाई चाहिँ एक्सेप्ट गर्नुभएको छ, भाग्न सक्नुहुन्थ्यो, भाग्नु भएको छैन भन्ने विभिन्न कुराहरू छन् नि।
अनि अनि अनि
त्यो चेतनाको त्यो अवस्था पुग्दाखेरिको त्यो एक्सेप्टेन्सलाई चाहिँ के भनिन्छ?
अनि अनि हो। अब यसलाई म एउटा चिज भन्न चाहन्छु, मलाई राम्रो लागेको छ यो क्वेसन मलाई राम्रो लाग्यो। यहाँ कस्तो खालको छ भने यहाँ आरोप प्रत्यारोप लगाउँछन्, त्यसमा कतिपय सत्य पनि छ, देख्दाखेरि 100% सत्य पनि छ। तर यहाँ गजबको कुरा छ, जुन तपाईँले देखेर पनि सत्य देखेको चिज पनि त्यो असत्य हुन सक्छ है। बहुत गहिरो कुरा छ यसमा। तपाईँले सुनेर पनि सुनेको चिज असत्य हुन सक्छ, देखेको त छोडिदिउँ न, देख्दाखेरि त सबै चिज क्लियर थियो नि, तैपनि त्यो असत्य हुन सक्छ। धेरै इक्जाम्पलहरू छ, देखिएको नै पूर्ण सत्य भन्ने पनि हुँदैन। अब मजाको कुरा यहाँ छ, अब निखिल यस्तो त्यस्तो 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 भनेर ब्लेम गरिन्छ, नेगेटिभ कुरा गरिन्छ। म त स्वयं भन्छु, ममा सबै एलिमेन्ट्सले गर्दाखेरि म बनेको, सबै व्यक्ति त्यही हो, पर्सेन्टेजको मात्र अप्स एन्ड डाउनको कुरा हो। त्यसै पनि नेगेटिभ र पोजिटिभ नभए बत्ती त बल्दैन भने यत्रो ह्युमन बिङ कसरी बन्न सक्छ? कोठै उज्यालो पार्नलाई त नेगेटिभ र पोजिटिभ दुइटै चाहिन्छ। मान्छे किन पोजिटिभको मात्रै कुरा गर्छ, नेगेटिभको कुरा? यो पनि शिवसूत्रमा पर्छ, शिव भन्छन्। त्यसैले अब भनौँ हामी कति धनी छौँ, साइन्सलाई नै उ गरौँ न। अघि प्रभुकै कुरा गर्दाखेरि Brahma Vishnu Mahesh, electron proton neutron, science र यसमा के फरक भयो त? शब्दकै फरक होइन। तीन एलिमेन्ट्सले हाम्रो धर्मको कुरा गर्यो, तीन एलिमेन्ट्सले विश्वको संरचनाको कुरा गर्यो, साइन्सले भन्यो।
इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन बिना यो पोसिबलै थिएन। र त्यो तिनटाको ठ्याक्कै डेफिनेसन मिल्छ, संहारकर्ता, जन्मकर्ता, संहारकर्ता र विनाशकर्ता। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन पनि त्यही हो, ब्रह्मा, विष्णु, महेश पनि यही हो, हैन?
डेफिनेटली। निखिलजी, म यहाँनिर जोड्न चाहन्छु, जस्तो यहाँले गीताको पनि उदाहरण लिनुभयो होइन, भगवान् कृष्णले गीतामा भन्नुभएको छ म तिमीभित्रै छु, तिमीभित्रै म भित्र तिमी छौ भन्नुहुन्छ उहाँले होइन।
हजुर
गीताको डेफिनेसन धेरै लामो छ। अब हाम्रै जुन नेपालमै चाहिँ जन्मिनु भएको भनेर हामी बढी चाहिँ बुद्धत्वको चाहिँ कुरा गर्छौँ, उहाँको केही चिजहरू नेपालीहरूमा चाहिँ जनमानसमा पुगेको अवस्था धेरै कम छ। हामी बुद्ध नेपालमा जन्मेको हो कि होइन भन्ने किसिमको मात्रै बढी डिबेट गर्छौँ हामीहरू।
हजुर, होइन, यो डिबेट्समा मैले हजुर हजुर
अनि यहाँनिर म यहाँलाई जोड्न खोजेको छु भने बुद्ध भन्नुहुन्छ तिमीले मलाई जे सोध्छौ त्यो म होइन, तिमीले तिम्रो बारेमा जे सोध्छौ म त्यो हो भन्नुहुन्छ कि। सो what is different? गीतामा श्रीकृष्णले भन्नुभएको चिज र बुद्धले जुन वैज्ञानिक आधारसहित भन्नुभएको चिजमा चाहिँ तपाईँले डिफ्रेन्स कसरी पाउनुहुन्छ?
मैले अलिकति नै डिफ्रेन्स पाएको छैन। म एकदमै भाग्यमानी सम्झिन्छु आफूलाई, म नेपालमा जन्मेँ जहाँ कुनै समय बुद्ध पनि जन्मेका थिए। त्यो सानो कुरा थिएन। यो भूमिले त्यो भाइब्रेसनलाई तानेको जो बुद्ध जन्मिनलाई बाध्य गराएको। बुद्ध पनि सोचेर विचारेर जन्मेका थिएन। जसरी तपाईँ हामी सोचेर विचार गरेर क्यालकुलेसन गरेर आमाको पेटमा गएन। यदि त्यो हामीमा अप्सन भए भए यहाँ त बिलियनियर फ्यामिलीको आमाको पेट त फुट्थ्यो होला, सब त त्यही नै जान खोज्थ्यो या त सोर्स फोर्स लाउन थाल्थ्यो, होइन, पोलिटिकल हुन जान्थ्यो त्यो चिज। बुद्ध यहाँ जन्मे, आज बुद्धको बारेमा विवाद उठ्नुमा एउटा स्वाभाविक चिज पनि देख्छु। बुद्ध जस्तो परम आत्मा यो धरतीमा जन्म्या, हामी उनकै सन्तान त हौ नि, उनकै छिमेकी हौ नि। तर हेर्दाखेरि आज के बुद्धको सन्तान जस्तो देखिन्छौँ त? एउटा सानो चिजमा विवाद गरेका छौँ, टायर बालेका छौँ, एउटा गभर्मेन्ट समेत राम्रो व्यक्तिलाई चुज गर्न सक्दैनौँ। भोट आफै दिन्छौँ, आफै जिताउँछौँ अनि फेरि आफै हल्ला गर्न थाल्छौँ, होइन? यो फटा भयो, पहिला पनि थाहा थियो, फटालाई नै जिताउँथ्यौँ र सच्चाइको आश राख्थ्यौँ। यो त यस्तो कुरा हो कि काँडालाई फुल सम्झेर गले लाग्न खोज्दाखेरि साँच्ची नै काँडा कोमलता फिल गरेर यिनीहरूले मलाई फुल सम्झे भनेर उसले गले नै लाग्न खोज्दाखेरि पनि त घोच्छ नि, त्यो काँडाको ठाउँको व्यवस्था बन्छ। भने यहाँ अहिले आउँदाखेरि यो देशको अवस्था हेर्दाखेरि बुद्ध कुनै टाइम यहीँ जन्मे होलान् भनेर शङ्का लाग्नु स्वाभाविक होइन र?
डेफिनेटली,
कारण त्यो हामीले देखाउने हो होइन। नेपाल त त्यो ठाउँै यस्तो छ, त्यहाँका व्यक्ति नै यस्तो छन्, त्यहाँको सिस्टम, त्यहाँको सरकार, त्यहाँको हरेक चिज नै यस्तो छ कि पक्कै पनि त्यो देशमै बुद्ध जन्मे हुनुपर्छ, अरू ठाउँ जन्मे यो त त्यसरी हुनुपर्ने थियो नि।
डेफिनेटली। हजुर निखिलजी, अब तपाईँ युथ आइकन हुनुहुन्छ, आइडियल मानिन्छ केटा यङ्स्टरहरूले, चाहे स्पोर्ट्समा होस्, चाहे पर्फर्मिङमा होस्, चाहे यो जुन यहाँले भन्नुभयो तिलस्मी एरियाजका जुन कुरा छ, यहाँका निकै ठुलो फलोवर छ नेपाल र इन्डियामा। मेरो यहाँलाई क्वेसन के छ भने जस्तो यो 20-22 वर्षको तपाईँको अनवरत यात्रा छ, अभिनयभित्रको अभिनय, अब नाटक त जिन्दगी नाटक भइहाल्यो, त्यसभित्रको पनि त अभिनयमा तपाईँ हुनुहुन्छ होइन।
हजुर,
युवाहरूको पुस्तान्तरण कसरी देख्नु भएको छ? त्यो 20 वर्ष अगाडिको युवाहरूको टार्गेट, युवाहरूको सोच र अहिलेको युवाहरूको सोचमा चाहिँ तपाईँले कतिको भिन्नता पाउनुभएको छ?
एकदमै म युवाहरूलाई एकदम बिलिभ गर्छु। म अलिकति उल्टो तरिकाले सोचे जस्तो लाग्छ अरूले सुन्दाखेरि। युवा भनेको जहिले पनि अपडेट भर्सन हो। हिजोको सुरुवाती दिनमा हामीले जुन किसिमको मोबाइल युज गर्छौँ, आज त्यो मोबाइल कसैसँग छ त? छैन नि। एभ्री टाइम त्यो भित्रको सफ्टवेयरले पनि अपडेट दिइरहेको हुन्छ कि। यदि प्रकृतिको सेम सिस्टम हो, मेरो पिताजी हुनुहुन्छ, उहाँ अपूर्ण भएको कारणले गर्दा उहाँभित्रको एनर्जीको बहाव, एनर्जी कहिले पनि खतम हुँदैन, एनर्जी कसरी फुल स्टप लाग्न सक्छ त? अनि उहाँभित्रको स्वयं इच्छा, त्यो म जन्मेको म अपडेट भर्सन हो मेरो पिताजीको लागि, र मेरो बच्चाहरू मेरोभन्दा पनि अपडेट भर्सन हो, र तिनका बच्चा अझ अपडेट भर्सन हो। तर हामीले तिनीहरूलाई थिचेर राख्यौँ। हामी कस्तो भयो भने हामी राम्रो गार्जियन पनि बन्न सकेनौँ। हामी 20 वर्षमा कति उत्तौलो थियौँ, कुन तरिकाले एनर्जी उम्लिन्थ्यो। यही हो ध्यानको प्रक्रिया हरेक स्कुलमा सुरु गरौँ, त्यो म पनि त्यसलाई प्रायोरिटी दिन्छु। ध्यानको सुरुवात गरौँ, त्यहाँ ठुलो कुरा छ। यदि त्यो सुरुवात भएको भए हरेक फ्यामिलीले आफ्नो बच्चालाई गाली गर्दैन थियो होला। म एउटा जडसूत्रको कुरा गर्छु, यदि मेरो बच्चा चोर भयो, डाका भयो, रेपिस्ट भयो भने मैले उसलाई कसरी गाली गर्न सक्छु? सोच्दाखेरि अप्ठ्यारो लाग्छ, किनभने त्यो म भित्रको एनर्जी थियो कि। मैले सोच्नुपर्छ, एकछिन ध्यान दिएर सोच्नुपर्छ कि मैले कुन टाइममा दबाएको एनर्जी थियो, यहाँबाट निक्लिँदैछ कि त्यो अर्को एनर्जी नै होइन कि। त्यसमा आफूलाई क्वेसन उठाउने हो। गरिरहेछ छोरोले, उसमा अर्को बहाव होइन, यो डिएनएको नै बहाव हो नि।
यो सोचको नै, एनर्जीको नै चिज हो। त्यसले गरेको हरेक गल्ती मैले नै लिनुपर्छ, किनभने मैले नाटक गरेर दबाएको चिज थियो नि, अब त्यसबाट निक्लिएको छु। त्यही भएर त भन्छु त, ज्यादा शरीफ नबन्नु न। कसरी शरीफ बन्न सक्नुहुन्छ तपाईँ? मेरो क्वेसन त्यो हो। त्यो एलिमेन्ट्सलाई त्यसरी दबाउनुहुन्छ, पछि छोरोलाई हेर्नुहोस् त, एनर्जीले त ठाउँ छोड्दैन, बुझ्दाखेरि त अलग तरिका छ नि।
डेफिनेटली हजुर, डेफिनेटली। निखिलजी, अब केही समय अगाडिको जुन हाम्रो सत्सङ्ग थियो त्यहाँ यहाँले बारम्बार भन्नुभएको थियो नेपालमा स्पेसली रारा लेकको वरिपरितिर तपाईँ वर्ल्ड क्लासको एउटा चाहिँ मेडिटेसन सेन्टर बनाउँदै हुनुहुन्छ, जहाँ चाहिँ विश्वभरिका नामी यहाँहरूको जनताको सेलिब्रिटिजहरू, अरू चाहिँ योग्य व्यक्तित्वहरू अथवा अरू जो सिकरहरू छ उहाँहरूको लागि पनि उहाँले प्लेटफर्म दिनुहुन्छ र त्यसको लागि चाहिँ तपाईँले त्यो वर्कआउट गरिरहनु भएको थियो।
हजुर
अब यो अहिले कहाँ पुगेको छ? जुन वर्ल्ड क्लासको मेडिटेसन सेन्टर, यो हाम्रो प्राचीन हाम्रो तन्त्रशास्त्रलाई पुनर्जीवित गर्ने जुन अभियानमा यहाँहरू लाग्नु भएको छ, त्यो कोर्सेसहरू, त्यो प्लानिङहरू यहाँको कहाँ पुगेको छ अहिले?
हजुर हजुर हजुर। होइन, त्यो बिस्तारै जुट्दै जान्छ, यसमा फरक छ। एउटा जोड्ने तरिका छ होर्डिङ बोर्ड राखेर टेलिभिजनमा प्रचार गरेर आजकल धर्मलाई प्रचार गरिन्छ। मलाई दुःख लाग्छ, यो प्रचार गर्ने चिजै होइन। यदि कुनै फ्लावर छ त्यसमा सुगन्ध छ भने तपाईँ लुकाएर लिएर जानुहोस् न, तपाईँको पछाडि आउँछ नि त, किन त्यसले बासना छोडिरहेको हुन्छ कि। तर तपाईँ त्यसलाई प्रचार गर्न थाल्नुभयो भने त्यहाँ इगो सुरु हुन्छ, अनि तपाईँले त्यो फ्लावरमाथि पनि फ्रेग्रेन्स हाल्न थाल्नुहुन्छ कि होइन यो मेरो अझ ज्यादा बासना छ अरे कि। अहिले धर्म त्यही भएको छ, यहाँ प्रचारमा लागेको छ। धर्म जस्तो चिज प्रचारको चिजै होइन। तपाईँ जति शान्त बस्नुहोस् त्यसले त्यति आफ्नै प्रभाव लिन्छ। आज तपाईँ जुट्नुभयो त, फेरि अर्को जुट्छ त। न हामीले कहिले प्रचार गऱ्यौँ, न हामीले कहिले त्यो गऱ्यौँ। अलिकति समय लाग्छ, पेसेन्स, यो पेसेन्सको कुरा हो। र अर्को कुरा म भन्छु, नेपाल साँच्ची नै तपोभूमि हो। त्यसैले पनि यहाँ बेसी निन्दा हुन्छ। फेरि यो अपोजिट कुरा छ, यत्रो तपोभूमिमा यति धेरै निन्दा किन हुन्छ त भने जब तपाईँ तपमा बस्नुहुन्छ नि, नेगेटिभ भाइबसँग त तपाईँले लड्नै पर्छ नि। जङ्गलमा छिर्नुहोस् योद्धा बन्नलाई, तर बाँदर मात्रै भएको जङ्गलमा छिरेर के फाइदा छ? जहाँ शेर र हिंसक चिज हुन्न, अनि त्यहाँबाट बलवानीको फिल हुन्छ नि।
हजुर,
यो तपोभूमि त्यही हो कि यो निन्दाको बावजुद जो व्यक्तिले आफैलाई अहिलेसम्म चिन्न सकेका छैन ऊ अर्कालाई चिनेको ठोक्का गरेर लेखिदिरहेको हुन्छ, होइन?
एक्ज्याक्टली।
यो ठाउँ हो, यहाँ निन्दा छ, तर त्यही नै च्यालेन्ज।
हजुर, यहाँनिर म जोड्न चाहन्छु, जस्तो प्राय व्यक्तिहरूको, म जनरलाइज गर्न चाहदिनँ, प्राय व्यक्तिहरूको चाहिँ आँखा नै कान हुन्छ कि कानबाट चाहिँ किन हेर्छन् मान्छेहरू?
हजुर
उसलाई त उसको देख्ने दुइटा आँखा पनि त छ नि, आँखाको कुरा विश्वास गर्दैन, तर कसैले कानबाट भनिएको छ भने कानको कुरा चाहिँ मान्छेले विश्वास गर्ने परिपाटी हामीले वरिपरि धेरै देखेको छौँ होइन?
हजुर हजुर।
यो कसरी हो, यो किन हुन्छ यस्तो?
खास आँखा, कान, नाक, मुख यो पोलिटिकल चिजहरू, यसलाई इन्द्रिय भनेर चिनिन्छ। यहाँ पोलिटिक्स हुन्छ। जब हामी यसलाई खोल्छौँ नि, यहाँ क्यालकुलेसन हुन्छ। त्यही भएर त म भन्छु नि, तपाईँको त्यो आँखा हो भने हेर्ने इच्छा नराख भनेर मान्छ र तपाईँको नाकलाई सुँघ्ने इच्छा नराख भनेर मान्छ, तपाईँको कानलाई सुन्ने इच्छा नराख मान्दैन। र स्वयं तपाईँ आफै पनि म नबोलिकन केही दिन बस्छु भन्यो भने तपाईँको मुख बेचैन हुन थाल्छ कि त्यो तपाईँ नै होइन, तपाईँको बसभन्दा बाहिरको चिजहरू छन् यिनीहरू। त्यसैले खास व्यक्ति चिन्नलाई त त्यो ध्यानबाट नै सिकिने चिज, आँखै बन्द गर्नुपर्छ। त्यही भएर अक्सर प्रेममा भनक आउँछ कि ध्यानको भनक हामीले प्रेमबाट पाउने हो नि त। त्यही भएर एकछिनको लागि प्रेमी भए पनि प्रेमीहरूले एकले अर्कोलाई पक्रिँदै आँखा चिम्लिन्छन् कि, किनभने उनीहरूले बन्द आँखाले चिन्ने कोसिस गरे हो। त्यो हाम्रो प्रकृति हो।
डेफिनेटली। हजुर निखिलजी, अब कार्यक्रमको समय सकियो, छोटो समयमा यहाँसँग धेरै कुरा गर्न सकिएन, हामी निरन्तरता पनि दिन्छौँ। र म सानो छोटोमा यहाँलाई म सुरुकै क्वेसन गर्न चाहन्छु, जस्तो यहाँमा अर्बौँको लगानी जुन छ, यहाँलाई मैले क्वेसन सोधेँ, यहाँले म दाउ भन्नुभयो होइन, तर त्यो मार्केटमा जाँदाखेरि त्यो बाजी हुन्छ नि, सो दाउ र बाजीको बिचमा हेर्दाखेरि तपाईँले आफूलाई चाहिँ कहाँ पाउनुहुन्छ?
बाजी हुन्छ। म आफूलाई चाहिँ एउटा दौडिरहेको व्यक्ति, मेहनती र एक किसिमले उनीहरूको ठाउँबाट हेर्दाखेरि एउटा प्रोडक्टको ठाउँ मात्रै हेर्छु। म एउटा प्रोडक्ट जस्तो भएँ, तर सच्चाइ प्रोडक्ट होइन।
हजुर, आज कार्यक्रममा पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you very much. खुसी लाग्यो सर कुरा।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।